4 2 5 रिले दौड।
प्याज अनि त्यसपछि लसुन, फर्सी, तेल र ड्राई फ्रुट्सहरू यिनीहरू चाहिँ खनिज तत्त्व हुन्।
पछाडिको धेरै भयो जस्तो छ है, एउटा नृत्य हेर्ने हो।
अनि यति तिनवटा चाहिँ घिउ, तेल र दही, यिनीहरू चाहिँ चिल्लो पदार्थ हो र यिनीहरूको धेरै फाइदाहरू छन्।
हो, आउनु भएको छ।
भिटामिनका फाइदाहरू, भिटामिनले आँखालाई तेजिलो बनाउन मद्दत गर्छ।
अब दुईवटा यति पुरस्कार वितरण गर्छौँ, त्यसपछि हामी फेरि नृत्यतर्फ जानेछौँ।
भिटामिनले हड्डी र दाँत दुवैलाई बलियो बनाउँछ भने चिल्लो पदार्थ हामीले खायौँ भने चिल्लो पदार्थले शरीरलाई ऊर्जा दिन्छ, शरीरलाई न्यानो बनाउँछ र चिल्लो पदार्थले शरीर सबै कोशिकाका भित्ता, सेल मेम्ब्रेन आदिलाई बलियो बनाउन मद्दत गर्छ।
क्लास 4 to 5 को एनाउन्स गर्न चाहन्छु। धेरै जोसिलो भएछ। 4 to 5को भाइ बहिनीहरू मेडलको लागि एकदम उत्सुक हुनुहुन्छ। रिले दौड गर्ल्सतर्फ थर्ड हुनुभएको छ।
र अन्तिममा चाहिँ खनिज पदार्थका फाइदाहरू, खनिज पदार्थले हड्डी र दाँतलाई बलियो बनाउन मद्दत गर्छ, पानीको सन्तुलन बनाउन मद्दत गर्छ, प्रतिरक्षा शक्ति बढाउँछ।
हामीले रिलेको फर्स्ट सेकेन्डको लागि मात्रै पुरस्कार तयार गरेका छौँ। सेकेन्ड हुनुभएको छ कृतिका पौडेल, जुन पछाडि बस्नुभएको भाइहरूले ताली नै बजाउनु भएको छैन, खै बजाउनु भयो त?
प्रोटिनका यो केराउ, यो गेडागुडी, यो अन्डा,
अब भने 4 to 5 frog race, गर्ल्सतर्फ थर्ड हुनुभएको छ सबिना परियार, सेकेन्ड हुनुभएको छ रचना अर्याली, फर्स्ट हुनुभएको छ कृतिका पौडेल।
यो मासु, यो दाल हो, यो नि दाल हो, यो सोयाबिन।
सम्पूर्ण बहिनीहरूलाई स्टेजमा बोलाउन चाहन्छु।
यसका फाइदाहरू।
यसै गरी।
नमस्ते, म चाहिँ नवराज सुवेदी। म चाहिँ कक्षा अमरज्योति माध्यमिक विद्यालयको कक्षा 7मा पढ्छु। आज हाम्रो हेल्थ एक्जिबिसनमा चाहिँ मेरो स्टकमा चाहिँ सन्तुलित भोजन परेको छ। सन्तुलित भोजनभित्र चाहिँ प्रोटिन, कार्बोहाइड्रेट, भिटामिन, फ्याट र मिनरल पर्छ। हामीले यी सबैलाई खायो भने हामी स्वस्थ रहन सक्छौँ र हामी सन्तुलित हुन्छौँ। हामीले कार्बोहाइड्रेट धेरै मात्रामा खायौँ भने पनि हामीलाई स्वस्थ हुन सक्दैनौँ, हामीलाई मोटोपन जस्तो रोग लाग्छ, मधुमेह, मोटोपन। हामीले मिनरल्सहरू, फ्याटहरू मात्रै खाएर मात्रै हुँदैन, सबैलाई सन्तुलित खानुपर्छ। हामीले कार्बोहाइड्रेटमा चाहिँ हाम्रो मकै, चामल, गहुँ पर्दछन्। प्रोटिनमा चाहिँ गेडागुडी अनि मासहरू पर्दछन्। भिटामिनमा चाहिँ साग, कागती, सिमी आदि पर्दछन्। फ्याटमा चाहिँ दुध, दहीहरू र भिटामिन। मिनरल्समा चाहिँ प्याज, अदुवा, कागतीहरू, यस्तो लसुनहरू पर्दछन्। हामीले यी सबैलाई सन्तुलित।
नमस्कार, मेरो नाम ग्रीष्मा सुखाल, म कक्षा 7को छात्रा हुँ। अनि आज चाहिँ हाम्रो हेल्थ एक्जिबिसन स्कुलमा परेको हेल्थ एक्जिबिसनद्वारा हामीले चाहिँ महिनावारी स्वच्छताका लागि के के सामान प्रयोग हुन्छ र के के गर्नुपर्छ भनेर देखाउन गइरहेका छौँ। यो चाहिँ महिनावारी हुँदा महिलाहरूलाई प्रयोग गर्ने सेनिटरी प्याड हो। अनि यो चाहिँ प्याड प्रयोग गरेपछि फाल्नको लागि डस्टबिन। अनि यो चाहिँ प्याड परिवर्तन गरेपछि हात धुनको लागि साबुन र पानी। अनि त्यसपछि प्याड चाहिँ हामीले सधैँ 4 र 6 घन्टामा परिवर्तन गर्नुपर्छ। अनि प्याड महिनावारी भएको बेलामा चाहिँ सधैँ दिउँनी नै नुहाउनुपर्छ। कतिपय महिलाहरू आजकल लुकाउने चलनका कारणले गर्दा कोखमा गएर लुक्दाखेरि उनीहरूलाई सर्पहरूले टोकेर उनीहरूको मृत्यु पनि हुने गरेको छ र यस्तो प्रथाहरू हटाउने गर्नुपर्छ हामीले। धन्यवाद।
86औँ वार्षिक उत्सवको अवसरमा हाम्रो स्कुलले आयोजना गरेको हेल्थ एक्जिबिसनमा मैले एनिमियाको गरेको छु। यसमा चाहिँ हाम्रो खाना हुने कुराहरू, एनिमिया हुँदा चाहिँ खाना हुने कुराहरू मैले यहाँ नाङ्गोमा राखेको छु। एनिमिया भनेको चाहिँ शरीरमा हेमोग्लोबिनको कमी हुनु हो, मतलब रगतको कमी हुनुलाई एनिमिया भनिन्छ। एनिमिया हुँदा चाहिँ हामीले कमिला खानेकुराहरू बदम, टमाटर, अन्डा अनि त्यसपछि सिमीहरू, मेवा यिनीहरू खानुपर्ने हुन्छ र हरियो सागपात पनि खानुपर्ने हुन्छ। एनिमिया हुँदा चाहिँ एनिमियाका लक्षणहरू चाहिँ चिसो हुने अनि मुटु के अरे मुटुको धड्कन छिटो छिटो हुने गर्छ। अनि त्यसपछि एनिमिया चाहिँ का कारणहरू चाहिँ महिनावारी हुँदाखेरि धेरै रगत बग्नेको कारणले एनिमिया पनि हुनसक्छ। अनि त्यसपछि जब गर्भ अवस्थामा पनि एनिमिया हुनसक्छ। अनि दीर्घकालीन रोग मतलब पहिलेदेखिका रोगीहरूलाई पनि एनिमिया जस्ता रोगहरू हुनसक्छ। यसलाई न्यूनीकरण गर्ने उपायहरू चाहिँ तागतिलो खानेकुरा खानुपर्छ, सुत्केरी अवस्थामा पोषिलो खानेकुराहरू अनि सेवाहरू प्रदान गर्न।
नमस्कार, म कक्षा 8मा अध्ययनरत छात्रा सिमी शाही। आज हामीले हाइपरटेन्सनको बारेमा चाहिँ खाना हुने र खाना नहुने चिजहरू चाहिँ देखाइरहेका छौँ। हाइपरटेन्सन भन्नाले चाहिँ त्यसलाई हाई ब्लड प्रेसर पनि भनिन्छ। धमनीभित्रको रक्तचाप बढी हुनुलाई नै हाई ब्लड प्रेसर यानि कि बढी रक्तचाप हुनु नै भनिन्छ।
हामीले यो भिडियो बनाइरहेको सम्झने छ।
हामीले चाहिँ यसमा चाहिँ खाना हुने चिज र खाना नहुने चिजहरू प्रेजेन्टेसन गरेका छौँ।
यो एक्जिबिसनको हजुरहरूले प्रेजेन्टेसन गर्नुहोस्।
खाना हुने चिजहरूमा चाहिँ दाल, बदाम, टमाटर, साग, मेवा, नकाटेको दुध जस्ता खानेकुराहरू पर्छन् भने खाना नहुने चिजहरूमा तारेको आलु, बढी मात्रामा नुन, चिप्स, कडा कफी, अचार, चाउचाउ जस्तै कि जङ्क फुडहरू चाहिँ खाना नहुने चिजमा पर्छन्।
केही समयको लागि चलचित्र प्यारेन्ट्सहरूको प्रेजेन्ट ड्रेसलाई हामीले म पनि गर्न चाहन्छौँ। सर्वप्रथम यो ग्राउन्डमा बाबुआमाले दायाँ बायाँ राख्नुहोला, बिच नदिनु होला।
खाना नहुने चिजहरू खाँदाखेरि यिनी चिजहरू खाँदाखेरि चाहिँ हामीलाई धेरै नै बेफाइदा हुन्छ भने खाना हुने चिजहरू खाँदा चाहिँ हामीलाई धेरै नै फाइदा हुन्छ, हाई ब्लड प्रेसर मेन्टेन हुन्छ भन्दै मेरा भनाइ यहीँ टुङ्ग्याउँछु।
र हजुरको दायाँपट्टिको भित्रको पोस्ट देखिन्छ, अझै पछाडि आएको छ, मैले देखिरहेको छु।
धन्यवाद।
ल भन्नु।
नमस्कार, मेरो नाम इन्जल पराजुली। म कक्षा 8मा अध्ययनरत गर्ने छात्रा। आज चाहिँ हाम्रो अमरज्योति माध्यमिक विद्यालयमा 46 वार्षिक उत्सवको अवसरमा हेल्थको एक्जिबिसन हुन गइरहेको थियो।
अलिकति स्पेस पनि बनाइदिनु होला मिसहरू, उहाँहरूको स्पेसलाई हामीले रेस्ट गर्नुपर्ने हुन्छ।
त्यसैमा चाहिँ हामीले कोलेस्ट्रोलको बारेमा राखेका छौँ।
मैले फेरि अनुरोध गर्न चाहन्छु, यो सानो सानो बाबु नानीहरू यो ग्राउन्डको दायाँ र बायाँ मात्रै हजुरहरू नगर्नुहोस्, बिचबाट नराखिदिनु होला।
कोलेस्ट्रोलमा खाना हुने सामानहरूमा चाहिँ स्याउ पर्छ। स्याउले चाहिँ हाई कोलेस्ट्रोललाई घटाउने काम गर्छ। दुध पर्छ, पर्छ, सुन्तला पर्छ, अनि अन्डाको सेतो भाग पर्छ, अनि रोटी पर्छ, अनि मकौली पर्छ, ओखर पर्छ, आलस पर्छ, अनि ओट्स पर्छ। यिनीहरूले गर्दा चाहिँ हाई कोलेस्ट्रोल हुनबाट बच्न सकिन्छ। र कोलेस्ट्रोल हुँदा चाहिँ खाना नहुने खानेकुराहरू चाहिँ पाउरोटी खान भएन, घिउ खानु भएन, तारेको आलुहरू खानु भएन, अन्डाको पहेँलो भाग खान भएन, चिप्स खान भएन। यसले गर्दा चाहिँ हाई कोलेस्ट्रोल हुन सक्छ।
एक एक 19 जनालाई एक एक 19जना छ यो हामीले दोस्रो हिट पनि गर्न चाहन्छौँ।
कोलेस्ट्रोल भनेको चाहिँ शरीरमा बोसोको मात्रा बढी हुनु हो, त्यही भएर जङ्क फुडहरू चाहिँ खान भएन।
ज्योति माध्यमिक विद्यालयकी कक्षा 8मा अध्ययनरत छात्रा दीपिका थापा। हाम्रो विद्यालयले 46औं वार्षिक उत्सवको अवसरमा हेल्थको एक्जिबिसन राखेको थियो र हाम्रो चाहिँ टिममा चाहिँ के अरे मधुमेहको बारेमा यानि कि डायबिटिसका बारेमा प्रस्तुत गर्न भन्नुभएको थियो र हामीले यस प्रकार प्रस्तुत गरेका छौँ। हामीले चाहिँ दुईवटा भाँडामा, दुईवटा नाङ्लोमा खाना हुने चिज र नखाना हुने चिज गरेर छुट्याएका छौँ।
ल उहाँहरू अलि छिटोभन्दा छिटो प्याकेज गरिदिनु होला।
यहाँ चाहिँ हाम्रो खाना हुने चिज छ भने यहाँ चाहिँ हाम्रो नखाना हुने चिजहरू छ।
मैले देखिरहेको छु
सर्वप्रथम त हामीले डायबिटिस हुँदा यानि कि मधुमेह हुँदाखेरि हामीले के के खाना हुन्छ भन्ने कुरा म यहाँ भन्न चाहन्छु।
प्रयास गरेको हुनेछ। ध्यान
हामीले चाहिँ अन्डाको जुन यो सेतो भाग हुन्छ त्यो चाहिँ मधुमेह हुँदा हामीले खाना हुन्छ भने जुन त्यो अन्डाको पहेँलो भाग हुन्छ त्यो चाहिँ हामीले खाना हुँदैन।
बस्नु होला। फेरि यहाँ अर्को हिट
अनि स्याउ चाहिँ हामीले खाना हुन्छ। मासुले हामीलाई प्रोटिन दिने हुँदा हामीले यो खाना हुन्छ। हामीले कागतीबाट भिटामिन सी पाउने हुँदाखेरि हामीले यो खाना हुन्छ। अनि सागले चाहिँ हामीलाई भिटामिन ए दिन्छ, त्यसैले हामीले यो खाँदा फाइदा हुन्छ, फाइदाजनक छ यो हामीले खाँदाखेरि। सुन्तलाले पनि हामीलाई भिटामिन सी दिन्छ, त्यसैले यो खाना एकदमै राम्रो हुन्छ। र मैले चाहिँ अब हजुरहरूलाई खाना मधुमेह हुँदा चाहिँ के के खाना हुँदैन भन्ने बारेमा जानकारी दिलाउन चाहन्छु। मधुमेह हुँदा चाहिँ खान नहुने चिजहरू, यो सेतो चामल चाहिँ हामीले खान हुँदैन, हामीले चाहिँ पोलिस गरेको खानुपर्छ। र मेन कुरा चाहिँ हामीले कोल्ड ड्रिङ्क्सहरू चाहिँ खान हुँदैन, यानि कि अब जस्तै स्प्राइट, कोक, फेन्टा, ड्यू यस्तो सबै चाहिँ यो कोल्ड ड्रिङ्कभित्र पर्छ र हामीले चाहिँ यस्तो खान हुँदैन।
मैले भनिरहेको सबैजना 10वटा टिमलाई ध्यान दिनु,
अनि यो चाउचाउहरू हामीले मधुमेह हुँदा खान हुँदैन। र मेन कुरा चाहिँ हामीले यो चिनी, हामीले चाहिँ खानेकुराहरू खाँदाखेरि सुगर फ्री खानुपर्छ, हामीले सुगर भएको खान हुँदैन। र अर्को कुरा हामीले यस्तो तेलमा तारेको कुराहरू जस्तै यो आलु फ्राईहरू चाहिँ हामीले खान हुँदैन। धन्यवाद।
सबैजनालाई नमस्कार। म चाहिँ अमरज्योति माध्यमिक विद्यालयको कक्षा 9 मा पढ्ने छात्र रबिन वन र आज चाहिँ हाम्रो यहाँ एक्जिबिसन रहेको छ साइन्स, म्याथ र हेल्थको। त्यसमध्ये हामीले चाहिँ साइन्समा चाहिँ यो ट्र्याक्टर बनाएका छौँ। हाम्रो ट्र्याक्टरको प्रकार चाहिँ यस्तो रहेको छ। यो चाहिँ रिमोट कन्ट्रोल ट्र्याक्टर हो, यो चाहिँ रिमोटबाट चल्छ। जस्तै यो गुडा गुडा, जस्तै यो चाहिँ ब्याट्री नै भयो, यो चाहिँ यसरी चल्छ। अनि ब्याक यसरी चल्छ। अनि ब्याक गर्न पर्यो भने चाहिँ ब्याकको लागि छुट्टै बटन पनि रहेको छ। र यसको चाहिँ हामीले हलो पनि बनाएका छौँ, देख्न सक्नुहुन्छ हलो हाम्रो। र यसलाई चाहिँ यहाँ हालेर ओए उडा उडा, यसलाई चाहिँ
सम्पूर्णमा नमस्कार, म अञ्जली भूषाल।
सम्पूर्ण विद्यार्थी भाइ बहिनीहरूलाई जोरदार ताली बजाएर उहाँहरू भन्ने गाउन प्रवेश गर्नुभयो, हौसला प्रदान गरिदिनु हुन आग्रह गर्न चाहन्छु।
आज यस श्री अमरज्योति माध्यमिक विद्यालयको 46औँ वार्षिक उत्सवको अवसर पारेर आज मङ्सिर 24 गते हेल्थ एक्जिबिसन भएको थियो, जस अन्तर्गत हामीले पर्सनल हाइजिनको बारेमा हेल्थ एक्जिबिसन गर्न गइरहेका छौँ। हजुरहरूलाई थाहा नै छ, स्वास्थ्य हाम्रो जीवनको अमूल्य गहना हो।
ल हजुरहरूले एकजना जोडीको एकजनाले एकचोटि छुन पर्यो त्यो जोडीमा।
हामीले हाम्रो शरीरको सरसफाइ राख्नु अति जरुरी छ। दिनमा 2 पटक ब्रस गर्नुपर्छ, कम्तीमा 2 मिनट चाहिँ हामीले ब्रस गर्नुपर्छ। सधैँ बिहान बिहान उठेर नुहाइधुवाइ गर्नुपर्छ।
के भयो?
राम्रोसँग कपालमा तेल लगाएर कायुले कोर्नुपर्छ। पसिनाहरू आयो भने यत्तिकै हातले पुछ्नु हुँदैन, रुमाल प्रयोग गरेर पुछ्नुपर्छ।
1 2 3 4 5 6 7 8वटा त हो नि, के भयो र?
नुहाएर मात्रै हुँदैन, हामीले नुहाइसकेपछि चाहिँ कान पनि सफा गर्नुपर्छ, जसको लागि इयरबड्स प्रयोग गर्न सक्छौँ। नङभित्र बसेको फोहोरहरू सफा गर्नुपर्छ सधैँ, अनि त्यसपछि नङकटहरू काट्नुपर्छ।
ल ओके, रेडी
हामीले आफ्नो हेल्थको चाहिँ धेरै ख्याल गर्नुपर्छ। यदि हाम्रो हेल्थ नै बिग्रियो भने हामीले केही पनि गर्न सक्दैनौँ।
रेडी।